ज्ञानयोग, हठयोग, कर्मयोग, ध्यानयोग, भक्तियोग भनेर त के के हो तपाईँलाई थाहै छैन होला। कृष्णजी कृष्णजी भनेर नाच्ने भक्तियोग मात्र हो। ज्ञानयोग भनेको अहिले मैले गरेर यस्ता प्रवचनहरू, शास्त्रमा भएका आधारहरू, यस्ता परम्पराहरू हुन्। हठयोग भनेको के हो त भन्दा हठयोगको त नाथ सम्प्रदायले सबभन्दा बढी हठयोग भनेको चाहिँ अब कोही कोही हठयोग भनेको बुझाउनलाई के हुन्छ भने तपाईँ बिहे गर्ने बेलामा चाहिँ कम्मर सम्मर छिनेको ठिक्कैको हुनुहुन्छ नि, अनि टक्क बिहे गरेर गयो, तपाईँको छोरा छोरीहरू पनि हेर्नु न, बिहे गरेर गयो, साँझ घाम अस्ताएपछि भात खायो, अनि डङ्गरङ्ग सुतेर सोफामा सुत्ने हो कि ओछ्यानमा सुतेर टिभी हेऱ्यो, त्यो भात चाहिँ के गर्छ भने सबै भुँडीमा लाग्छ। अनि कम्मर छिनेको कोकोकोला जस्तो छोरी बिहे गरेर पठायो, 2-3 वर्षपछि घ्याम्पो जस्तो हुन्छ। लोग्ने मान्छे पनि के हुन्छ भने भ्याउतो जस्तो हुन्छ। लोग्ने मान्छे पनि पहिले एकदम सुरिलै हुन्छ, मान्छे हेर्दाखेरि राम्रै देखेर बिहा दिया हो। 4-5 वर्षपछि श्रीमतीले सबैले मेजमान खुवाउँदा खुवाउँदै पुरा घ्याम्पो जस्तो बढाएर वास्तवमा लोग्ने मान्छेहरू त्यो ऐनामा त्यहाँदेखि लुगा खोलेर हेऱ्यो भने ठ्याक्कै भ्याउतो जस्तै देखिन्छ, भुँडी मात्र ठुलो, आफ्नै खुट्टा पनि देखिँदैन। त्यो भएको कारण चाहिँ हठयोग नगरेर, हठयोग गऱ्यो भने शरीरमा अनावश्यक पशु कहिले पनि लाग्दैन। त्यही भएर एउटा मात्र योग गरेर हुँदैन। यही 5वटा तत्त्वलाई जोड्नलाई पञ्चायन देवता भने, वैदिकहरूले पञ्चायन देवता भने भनेको आकाशको देवता शिव, जलको देवता विष्णु नारायण, पृथ्वीको देवता गणेश, वायुको देवता देवी वायु प्रधान, अनि अग्निको देवता सूर्य, किन हाम्रो अग्निको स्रोत त सूर्य हो। अनि त्यही अनुसार आकाश तत्त्व सिद्धि गर्न के गर्नु पर्यो? ध्यान गर्नु पर्यो। पृथ्वी तत्त्व सिद्धि गर्न के गर्नु पर्यो? हठयोग गर्नु पर्यो। अनि अब जल तत्त्व सिद्धि गर्न के गर्नु पर्यो? कर्मयोग गर्नु पर्यो। अनि अब भक्ति मार्गमा लागेर पनि त भावनाहरू जगाउनु पर्यो फेरि, किनभने भगवान्मा आस्था भएन भने त भावना हुँदैन, भक्तियोग गर्नु पर्यो। भनेपछि यसरी 5वटा योग गराउनलाई 5वटा तत्त्व, 5वटा योग र पञ्चायन पूजा। जस्तो कसैले एउटा देवतालाई पूजा गर्यो, जस्तो म पानी खान्छु मलाई तातो चाहिँदैन भनेर हुन्छ, अनि म पानी खाएपछि पृथ्वीमा टेक्दिनँ भनेर हुन्छ। भनेपछि 5वटा तत्त्वले यो सृष्टि चलेको छ, 5वटा तत्त्वले हाम्रो शरीर चलेको छ। त्यहाँबाट पञ्चदेवताहरू पूजा गर्ने भनेको बहुलवादी भयो कि भएन? भनेपछि बहुलवादी चिन्तन चाहिँ एकलवादी रहेछ त, यो क्षेत्री बाहुनको मात्र प्यावा रहेछ त। कतिले भन्छन् संस्कृत भाषा चाहिँ यो क्षेत्री बाहुनको प्यावा भन्छ, बाहुनले मात्र पढेर त्यस्तो लाग्यो हो। नेवार भाषा चाहिँ नेवारीको मात्र हो त, हामीले पढे त हाम्रो पनि हो नि, हामीले त नपढेर त नेवारी भाषा नजानेर हो नि त।